नमस्कार, चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पुष्पराज पुरुषलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, पटक पटक भन्दै आएको छु, एकातिर तपाईँ पार्टीको झन्डा बोक्नु भएको छ, अर्कोतिर आध्यात्मिक चिन्तन मननमा हुनुहुन्छ। किन यसो दुर्घटना हुने काम गर्नु भएको छ भन्छु। फेरि पनि आज यो प्रश्न दोहोऱ्याएँ कि तपाईँ आध्यात्मिक व्यक्तित्व बनेर अगाडि जानुहोस् कि राजनीतिमा प्रधानमन्त्री राष्ट्रपतिसम्मका पदहरू बाँकी छन् त्यो बाटोबाट जानुहोस्, किन यो दुइटै बाटो तपाईँले अँगाल्न खोज्नु भएको छ? यहीँबाट सुरु गरेँ
यसमा चाहिँ तपाईँको दोष छैन, किनभने तपाईँ हाम्रो समाजले जे बुझ्छ नि त्यो बुझेको कुरा भन्ने हो।
मैले।
हाम्रो समाज एकलवादी छ क्या, एउटा कुरो समाएपछि त्यही नै संसार भनेर मान्ने। जस्तो कृष्ण मान्नेले रामको विरोध गर्ने, राम मान्नेले विष्णुको विरोध गर्ने, विष्णु मान्नेले शिवको विरोध गरे जस्तै मान्छे चाहिँ एकाङ्गी छ अनि ऊ एउटा विषयभन्दा अर्को विषय जोड्यो भने उसले गलत ठान्छ। त्यही भएर पहिले वैदिक परिभाषामै आउनु पर्यो। म यस्तो किन छु भन्दा मलाई रहर लाएर छैन। पहिले म जुन दर्शनशास्त्रमा जीवन बिताइरहेको छु त्यो दर्शनशास्त्रले के भन्छ भन्ने कुरो बुझ्नु पर्यो। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव। धर्मका कर्मयोग अन्तर्गत चारवटा नीति संसारमा, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र तपाईँले वर्णाश्रमको हिसाबले मान्नुभयो भने नेपालीमा त्यसलाई शिक्षा, रक्षा, अर्थश्रम भनेको शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीतिको समन्वयकारी समाज व्यवस्थापन धर्मनीतिले गर्छ। भनेको धार्मिक मान्छे व्यापारी भयो भने देश ऋणमा डुब्दैन, धार्मिक मान्छे नेता भयो भने के अरे देश डुब्दैन, धार्मिक मान्छे कर्मचारी भयो भने भ्रष्टाचार गर्दैनन्, धार्मिक मान्छे शिक्षित शिक्षा क्षेत्रमा लाग्यो भने उनीहरूले अनीति कुनीति चाहिँ कुशिक्षा चाहिँ पढाउँदैनन् क्या।
देश डुब्दैन,
भनेपछि धर्मका चारवटा नीति छन् मान्छे समाज व्यवस्थापनको लागि, शिक्षा नीति, राजनीति, अर्थनीति, श्रम नीति। म आश्रममा शिक्षा नीतिको नेतृत्व गर्छु, म पार्टीमा राजनीतिको नेतृत्व गर्छु, म व्यावसायिक फोरमहरूमा अर्थनीतिको नेतृत्व गर्छु, पेसागत सङ्गठनहरूमा म श्रम नीतिको नेतृत्व गर्छु। भनेपछि म कर्मयोगको चार कलामा अभ्यास गरिरहेको छु, साधक हुँ। भनेपछि म कसरी त्यो दुई तिनवटा खुट्टामा हात हालेँ? म त धर्मनीति अन्तर्गत चलिरहेको छु। जस्तो उदाहरणको लागि तपाईँको भनाइ के अरे आश्रम बस्या गुरुले
त्यो धर्मको मात्रै काम गरोस् क्या। जसरी युरोप अमेरिकामा पादरीले देश चलाएको सुन्थ्यौँ नि हामी, त्यो पादरी बन्न खोज्नुभयो क्या, पुजारी बन्न खोज्नुभयो क्या, पुजारीले देश चलाउनु
फेरि त्यही त महाराज भर्खर मैले के भने धर्मका कतिवटा नीति छन्, चारवटा।
चारवटा।
चाँडै नीतिको बारेमा ज्ञान दिने मान्छे गुरु हो कि होइन? तपाईँहरूले चाहिँ सोचे के हो भने देउताको फोटो राख्ने अनि पूजापाठ गर्ने अनि भिखारी जस्तो बिहानदेखि बेलुकासम्म आफूभन्दा दुष्टसँग चन्दा लिएर भात खाएर बस्ने गुरु मात्र खोजेको। यो समाज चलाउने गुरु चाहिएन, यो देश चलाउने गुरु चाहिएन, यो परिवार चलाएर आफ्नो आश्रमको पन्थ र सम्प्रदाय मात्र चलाउने गुरु मात्र गुरु हो।
अब तपाईँले त्यो भनिरहँदा तपाईँमाथि लाग्ने आरोप तपाईँले पढ्नुहुन्छ नि कहिलेकाहीँ, ऐनामा आफ्नो अनुहार सर्लङ्ग देखे जस्तो तपाईँका बारेमा नि गर्छन् नि त कुरा। अब पुष्पराज पुरुषले लट्टा जोडेको छ नक्कली लट्टा, पुष्पराज पुरुषले चन्दन टिका लाउँछ, पुष्पराज पुरुष गेरु वस्त्रमा हुन्छ, यो उसको पाखण्ड हो। नामको थर त राख्दैन उसले, गोत्रै थाहा नपाउने गरी थर हटाइसक्यो पुष्पराज पुरुष रे, अनि यो सबै उसका पाखण्ड हुन् भन्ने मान्छेहरूलाई उत्तर त दिनु पर्ला नि गुरु।
उत्तर छ त। स्वयं भगवान् के अरे श्रीकृष्णलाई त आफ्नै फुपूको छोरो शिशुपालले 100वटा गाली गर्यो,
99सम्म त सहनुभयो उहाँले।
100वटा गाली गर्यो भने सुरै नभएका जणिया, मांसाहारी, व्यभिचारी, धर्मछाडा, राष्ट्रघाती, दलाल होइन, के अरे धर्मघाती, आफ्नो आचरण के हो, आफ्नो वंश परम्परा के हो, स्वदेशीपन के हो नबुझेका, बेहोसमा खानाको लागि मात्र बाँचेका, काल कुरेर बसेका व्यक्तिहरूले के भन्छन् भनेर म त्यता लागेँ भने म मेरो उद्देश्य पुरा गर्न सक्छु?
तर तपाईँले अहिले जुन शब्द बोल्नुभयो नि योभन्दा अगाडि बडो सरापेले सरापे जसरी एउटा यस्तो
अनि सराप्या हो, चरित्र हो नि त्यो समाजको।
एकछिन एकछिन त्यो शब्द समाजको चरित्रका शब्द जसरी उच्चारण गर्नुभयो, यहाँको यो स्वरूपले त्यो उच्चारण गर्दा शोभनीय देखिँदैन रहेछ क्या।
यो स्वरूपले सत्य नबोल्ने हो भने सर्ट प्यान्ट लाउनेले बोले मात्र सत्य हुन्छ।
सर्टप्यान्ट ल
यो स्वरूप मैले लिएकै सत्य बोल्नलाई हो नि त। म यहाँ बसेर नौटङ्की गर्नु छ भने मलाई त्यही त।
मुकुन्द त होइन नि यो।
अब जस्तो मेरा विरोधीले मलाई जे पनि आरोप लाउने भए म के प्रतिस्पर्धा गर्न तयार छु भने ल मेरो जस्तो जीवनशैलीमा, मेरो जस्तो खानपानमा, मेरो जस्तो लुवाइखुवाइमा, मेरो जस्तो 24 घन्टे जीवनशैलीमा बाँच्न आऊ न त विरोधीहरू, तिमी नियममा बस्छौ कि म नियममा बस्छु हेरौँ त एकचोटि। मेरो आदर्शमा जस्तो मेरो चाहिँ धर्म एजेन्डा होइन है, धर्म जीवनशैली हो। मैले धर्मलाई जसरी धारण गरेर जीवनशैली बिताइरहेको छु, मलाई च्यालेन्ज गर्ने मान्छेहरू आएर मेरै आश्रममा बसेर हेर नि त, सक्छौ सक्दैन हौ। अनि त्यतिखेर गफ गरौँला नि त। अनि मभन्दा राम्रो गतिलो मान्छे भेट्यो भने म उसलाई गुरु मानौँला।
मैले गतिलो गरेँ भने मलाई गुरु मान्नु पर्यो।
बिहानदेखि बेलुका, ल बिहान उठेदेखि बेलुका नसुत्नेन्जेलसम्म यहाँको दिनचर्या कसरी बित्छ?
24 घन्टा
एक दिनमा खानपिन के हुन्छ यहाँको दिनचर्याको एकचोटि सुनाउँ त, राजनीतिक कुरा म त्यसपछि गरौँला।
दिनचर्या के हो? ल अब मेरो जीवनशैली सुन्नुहोस् है। बिहान सुरुमा 4 बजे, 4:30 बजे कति बजे हुन्छ होइन, आँखा खुलेपछि ध्यानमा बस्ने, ध्यानपछि ध्यानयोग गर्ने, ध्यानयोगपछि हठयोग गर्ने, हठयोग गरेपछि नित्य कर्म हुन्छ होइन,
ए नित्य कर्मभन्दा अगाडि ती गरिसक्ने,
गरिसक्ने। अनि जस्तो नित्य कर्म हुन्छ, नित्य कर्ममा हामी पञ्चायन पूजक, हामी बहुलवादी हौँ, एउटा देवता पूजा गरेर अर्कोलाई विरोध गर्दैनौँ, हामी पञ्चायन पूजकहरू हौँ। आफ्ना इष्ट देवता जतिवटा छन् तिनीहरूका मन्त्रहरू, तिनीहरूका पूजा विधिहरू जे जे छन् नि त्यो सबै जस्तो भौतिक रूपमा पूजा गर्न भ्याइएन भने मानसिक रूपमा भयो भने काहीँ काहीँ हिँड्ने बेलामा त मठ मन्दिर त बोकेर हिँड्ने हुँदैन, मूर्तिहरू बोकेर हिँड्ने त हुँदैन, त्यो बेलामा पनि मानसिक जप गर्ने, मानसिक जप गरेपछि गायत्री जप गर्ने, गायत्री जप गरिसकेपछि 9 बजेभित्र खाना खाने, खाना खाँदाखेरि नुन नखाएको मैले 12 वर्ष भयो, चिनी नखाएको 8-10 वर्ष भयो, नुन चिनी नभएको सादा खाना खाने होइन। अनि खाना बिहान 9 बजे खाएपछि अब कर्मयोग र ज्ञानयोगमा निस्किने। दिउँसो पाए 2 बजेभित्र अन्नसहितको खाजा पाउने, नपाए घाम अस्ताउनुभन्दा अगाडि फेरि नुन चिनी नहालेको खाजा खाने। अनि घाम अस्ताएपछि खाना पाइएन, केही खाना पाइएन, पाइन त पाइयो, खाना खाने होइन।
केही खाने होइन, पानी त पाइयो।
अनि बेलुका 8 बजेदेखि 9 बजीसम्म भक्तियोगसँग सम्बन्धित काम गर्ने। भक्तियोग भनेको राम्रो भिडियो हेर्ने हो कि होइन, प्रवचन सुन्ने हो कि, किताब पढ्ने हो कि, वा फेसबुकहरूमा केही अपडेट हुने हो कि। 8 देखि 9, 9 देखि 10 फेरि ध्यान गर्ने, 10 बजे सुत्ने, 10 बजे सुत्न जाने, कहिलेकाहीँ भ्याइएन मिटिङ सिटिङ पऱ्यो भने 11 पनि बज्छ सुत्न जाने, फेरि बिहान उठ्ने, यो दिनचर्या हो। अनि बुधबार बेलुका घाम अस्ताएपछि शुक्रबार बिहान 40 घन्टासम्म पानी मात्र खाने, हरेक हप्ता 40 घन्टा चाहिँ जलाहार व्रत बस्ने,
ए नुन र चिनी भएको बाहेक पनि नखाने, नखाने, पानी मात्र खाने।
बाहेक पनि पानी मात्र खाने 40 घन्टा हरेक हप्ता होइन। अनि आफ्नो नाममा ब्याङ्क खाता राख्न पाइएन। अनि मेरो ब्याङ्क खाता छैन म जोगी भएको भन्ने, अनि फेरि संस्थाको हस्ताक्षरकर्ता भएर संस्थाकै पैसा आफू चलाउने होइन, संस्थाको कुनै सञ्चालक समितिमा बस्न पाइएन। आफ्नो नाममा एक आना सेयर राख्न पाइएन, एक आना जग्गा राख्न पाइएन, एक सेयर पनि राख्न पाइएन, निजी सम्पत्ति भनेर लुकाउन पाइएन। आश्रमले दिएको कपडा लाउनु पऱ्यो, त्यो पनि स्वदेशी नेपालमा बनेको समितिले गर्छ, आश्रमको सञ्चालक समितिले गर्छ।
यो मोनिटरिङ चाहिँ कसले गर्छ त्यो तपाईँ? अनि यस्तो तपाईँ शुद्ध पवित्र मान्छे हुनुहुँदो रहेछ नि, जे गरिरहनु भयो नि त्यस्तो आम मान्छेले त सक्दैन सबैले।
पुरै त भनेकै छैन नि यो त अहिले होइन। अनि जस्तो यो स्वदेशी कपडा आश्रमले जे दिन्छ त्यो लाउने होइन। तपाईँले भोक लाग्यो भनेर भन्न पाउनुहुन्न आश्रममा, तर भोक लाग्यो भनेर भन्न पाउनुहुन्न। खाँदै खाने, खाँदैनन् भने नखाने। खाना खान बसेपछि मिठो नमिठो भन्न पाउनुहुन्न, जे दिएछ सर्लक्क खाने, जुरे खाने, नजुरे पानी खाने, हिँड्ने होइन। अब कर्मयोग र ज्ञानयोगमा तपाईँले आफ्नो स्वार्थ देखिने गरी बोल्न पाइँदैन, नत्र तपाईँको सदस्यता खारेज हुन्छ, योगीको सदस्यता चाहिँ खारेज हुन्छ। जस्तो हाम्रो 4 किसिमका सदस्यता हुन्छन्, आजीवन सदस्य, सक्रिय सदस्य, आगन्तुक सदस्य र साधारण सदस्य। म चाहिँ आजीवन सदस्य हो। आजीवन सदस्यको आचार संहितामा म बसिनँ भने मेरो सदस्यता खारेज भएर सक्रियतिर झर्छ क्या, आश्रमबाट चाहिँ त्यो लेभल घटे जस्तो होइन, ज्ञानीबाट चाहिँ सिक्न पर्ने जस्तो लेभल घटाइदिन्छ। भनेको त्यो आचार संहितामा बसेर एक दिन होइन, दुई दिन होइन, सधैँ गर्नु पर्यो, सधैँ बाँच्नु पर्यो। अनि आफूले छुट्टै निजी स्वार्थ राखेर कहीँ गएर केही प्लान गरेको त्यो समितिले थाहा पायो भने कारवाही गरिदिन्छ होइन। अनि अब के गर्नु पर्यो भन्दा अब फेरि त्यो आजीवन सदस्यले चाडा नीतिको नेतृत्व गर्नु पर्यो। आश्रममा आउने जागिरेलाई जागिरको व्यवस्थापन गर्ने मार्गदर्शन गर्नु पर्यो, व्यापारीलाई व्यापारीको मार्गदर्शन गर्नु पर्यो, नेतालाई राजनीतिको मार्गदर्शन गर्नु पर्यो। अब ज्ञान गुण साधना गर्न चाहने, मन आत्मा खोजेर परमात्मासम्म जानेलाई फेरि शैव छन्, वैष्णव छन्, नाथ छन्, ओम शान्ति छन्, राधे, अनेक सम्प्रदायका मान्छेहरू छन् नि। सम्प्रदाय भेद गर्न पाइँदैन हाम्रोमा। ओम शान्तिमा आएको मान्छे ओसोमा नजाऊ, ओसोमा आएको मान्छे के अरे इस्कोनमा नजाऊ भन्न पाइँदैन।
राधे राधे
त्यो जो जहाँ छौ तिमी त्यहीँ बस, तर साधनाको मार्ग चाहिँ यो हो है भनेर गाइडलाइन गर्दै लिएर जानुपर्छ। र म व्यक्तिगत रूपमा स्वधर्म अपनाउँछु, आश्रमभित्र समूह धर्म अपनाउँछु, समाजमा सामाजिक धर्म अपनाउँछु, पार्टीमा म राष्ट्रधर्म अपनाउँछु। र त्यो ध्यानयोग र ज्ञानयोगको समयमा चाहिँ मैले आत्मचिन्तन गरेर आफ्नो साधनाको विधि पद्धतिबाट अभ्यासै गरेर फेरि मैले आत्मपत्ता लगाएर परमात्मासँग लगाएर मेरो आत्मा मिलाउनु पनि पर्नेछ,
भने एउटै पुष्पराज पुरुषले कतिवटा जिन्दगी जिउँदो रहेछ त?
जिउँदो रहेछ। अब तपाईँ 58 त्यो हिसाब गर्नुहोस्, तपाईँ सर्वे गर्नुहोस्, 58 सालदेखि मेरो हरेक वर्ष जन्मदिनको दिनमा एउटा सङ्कल्प गर्छु मैले।
कतिवटा?
अहिलेसम्म मेरो सङ्कल्पहरूको क्रम हेर्नुहोस् फेसबुकमा, तपाईँले मिल्छ भने यही उसमा हाल्नुहुन्छ भने नि हाल्नुहोस्, बोलेर हाल्न मिल्छ, म तपाईँलाई पठाइदिउँला।
हरेक वर्ष मैले केही न केही सङ्कल्प गर्छु र त्यो सङ्कल्पलाई कर्मयोगको रूपमा मान्छु मैले। ती सङ्कल्प तपाईँले हेर्नुभयो र मेरो जीवनशैली हेर्नुभयो भने त्यो किताबहरूमा काहीँ उदाहरण कहिले काहीँ कथा हुन्छ नि, लोककथामा भेट्टाउनु भयो त्यस्तो क्यारेक्टर पनि ठिकै हो।
भने तपाईँको कथाभन्दा कम्ती छैन जिन्दगी, होइन?
चेक गरौँ न, अनुसन्धान गरौँ। नेपालमा अनुसन्धानै हुँदैन।
हो हो, यहीँनिर क्या तपाईँ यसरी आफ्नो व्याख्या गरिरहनु भएको छ। बैङ्क खाता पनि हुन हुँदैन भन्नुहुन्छ, निजी सम्पत्ति पनि हुन हुँदैन भन्नुहुन्छ, तर पुष्पराज पुरुषमाथि जग्गा किन्दा घोटाला गरेको आरोप पुष्पराज पुरुषलाई लाग्छ। अब त्यो के अरे हाम्रो जिबी राईसँग सहकार्य गरेर पैसा तपाईँहरूले एउटा चलाउनु भएको थियो नि, के हर्बो के अरे,
त्यसको म सजिलो जवाफ दिइहाल्छु नि।
होइन होइन सुन्नु, त्यहाँ पनि तपाईँलाई पैसा कमाएकै आरोप लाग्छ, तपाईँलाई मुद्दा पनि चल्यो क्यारे, त्यो छानबिन गर्दा सहकारी पीडितहरूलाई छानबिन गर्दा त्यो पनि तपाईँलाई लाग्छ। धर्मका नाममा व्यापार गर्यो भने पनि तपाईँलाई लाग्छ, पारी दक्षिण पारी आरएसएसबाट पैसा ल्याएर खान्छ भनेर पनि तपाईँलाई आरोप लाग्छ। तपाईँको जिन्दगी त्यति सामान्य ढङ्गले तपाईँले भन्नुभयो, एक दिनमै तपाईँले 10 थरी जिन्दगी जिउनु हुँदो रहेछ, जुन चाहिँ हामी सामान्य मान्छे सक्दै सक्दैनौँ। फेरि आरोप पनि हामी सामान्य मान्छेले थेग्नै नसक्ने आरोप पुष्पराज पुरुषको टाउकोमा ल्याएर लगाइयो।
ल भन्नुहोस्, अब यो समाज कति घिनलाग्दो छ। म जस्तो लोककथामा भेटिने पात्र जिउँदो बाँचिरहेछ, त्यसलाई कदम कदममा यो राज्य लागेर, यो समाज लागेर, यहाँ भएका व्यक्ति लागेर अपराध गर्दाखेरि तपाईँ जस्ता मिडियाकर्मीले खोज पत्रकारिता गरेर मेरो बारेमा सत्य तथ्य बाहिर ल्याइदिँदैनन्। नेपाल प्रहरीले सही र गलत नछुट्याइकन त्यो सेटिङ मास्टरवालेहरूले भनेकै डिजाइन अनुसार आरोप लगाउँछ। सरकारले जनताको कुरो सुन्दै सुन्दैन। तपाईँलाई एउटा कुरो भनौँ, नेपालको सहकारी छानबिन समिति बनाउने संसदीय समिति, संसदीय समितिले बनाएको रिपोर्टको आधारमा नेपाल प्रहरीले कारवाही गर्दैन।
एकदम।
म आफैले भनिरहेको छु, कारवाही अगाडि बढाएको छैन।
तपाईँ के को आधारमा तपाईँले पक्राउ गरे?
म भन्दैछु त, संसदीय समितिले बनाएको रिपोर्ट अनुसार कारवाही हुनुपर्थ्यो नि, तर उल्टो मलाई खेद्छन् बरु, तर त्यो समितिले छानबिन गरेर बनाएको रिपोर्टको आधारमा कारवाही हुँदैन। जस्तो अब तपाईँले भन्नुभयो यो सबै के हो त, अहिले भनेको नेगेटिभ कुरा कहाँबाट आयो?
हो, तपाईँले अघि त लोककथाको जीवित भन्नुभयो,
म लोककथाको जीवन सुरु गरेँ आजीवन सदस्य। म 64 सालमा आश्रम छिरेँ। 64 सालमा आश्रम छिरेपछि हर्बोको म्यानेजमेन्ट त्यतिखेरको गोकुल श्रेष्ठ भन्ने धरानवासी गोकुल श्रेष्ठ भन्ने अध्यक्ष थिए हर्बोका। म हर्बोको अध्यक्ष होइन, पार्टनर मात्र। मैले के सोचेँ भने मैले सेयर छोडेँ भने, मलाई त्यतिखेर तेज गुरुङले सेयर छोड्नु भनेको थियो, सेयर छोडेँ भने म भिखारी जस्तो आफूभन्दा बेहोस मान्छेसँग चन्दा मागेर खानुपर्छ। मैले जडीबुटी बेच्ने कम्पनीको योग र आयुर्वेद त जोडिया हुन्छ नि, जडीबुटी बेचेको कम्पनीबाट आश्रम चल्छ भने ठिकै छ भनेर सेयर राखेँ। म्यानेजमेन्ट उनीहरूको हातमा थियो। त्यहाँभित्रका गलत सही गतिविधिहरू हुँदै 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 गए। लास्टमा के हो भने त्यो धेरै चल्यो, त्यो कम्पनी नचले भए कसैको आँखा लाग्दैन थियो, धेरै चल्यो। अब इन्डियन कम्पनीहरूको नेपालमा अर्थतन्त्रमा कब्जै छ, नेपालको जडीबुटी कसको हातमा छ तपाईँहरूले नाङ्गो नाच छ। हामीले के च्यालेन्ज गऱ्यौँ भने विदेशी कम्पनी बाइकट गरौँ, स्वदेशी प्रोडक्ट युज गरौँ भनेर मलेसिया, कतार, इन्डिया कम्पनी खोल्यौँ। अनि अब म भाषण गर्थेँ सङ्गठनमा, मेरो बढी पहुँच पुग्थ्यो।
त्यति बेला आध्यात्मिक व्यक्ति भइसक्नु भएको थिएन।
भइसक्यो। म 64 सालमा छिरेँ, 61 सालमा हर्बो खरे, 64 सालमा आश्रम छिर्या, 64देखि भाषण गर्दै अल नेपाल हिँड्दा सङ्गठन त 2.5 लाख पुग्यो हेर्नु, व्यापार बढेर 150 करोडको व्यापार हुने भयो।
ए
हाहाकार भयो ठुला कम्पनीहरूको। ती लन्ठुहरूको प्रायोजनमा कान्तिपुर भन्ने के अरे बनाउने भन्दा बिगार्ने मिडिया, कान्तिपुर भन्ने मिडियालाई दुरुपयोग गरे। राजेन्द्र महतोले जुन निर्देशिका मार्फत हामी चलेको नि त्यो निर्देशिका खारेज गरे।
राजेन्द्र महतो भन्ने मन्त्री थियो त्यति बेला।
मन्त्री थिए, वाणिज्य मन्त्री थिए, उनले निर्देशिका खारेज गरे। त्योपछि मुद्दा मामिला भयो। मुद्दा मामिला भएपछि अन्तिम
ए, निर्देशिका खारिज गरेर मुद्दा लगाइयो।
पहिले आफै दिएको अनुमति खारेज गर्ने अनि मुद्दा मामिला गर्ने। मुद्दा मामिला हामी लड्दै गयौँ लड्दै गयौँ। आत्महत्या गरेर मर्नु पनि एकजना भरतराज उप्रेती भन्ने, उहाँहरूले के निर्णय गरिदिनु भयो भने राज्यले बनाएको नियम कानुन राज्यले खारेज गर्न सक्छ भनेर राज्यकै पक्षमा निर्णय गरिदिनु भयो। हर्बो बन्द भयो। बन्द भएपछि हामीले नि बन्द गऱ्यौँ। अब भन्नुहोस्, अनुमति लिएको दिनसम्म चल्या छ, बन्द भएपछि बन्द गरेको छ। बन्द कम्पनीका सञ्चालकलाई कान्तिपुरको प्रायोजित न्युजको कारणले सिआइबी प्रयोग गरेर नियोजित रूपमा फेरि मुद्दा चलाइयो। के अपराध भन्दा नेपालको जडीबुटी विश्व बजारमा लान्छु भन्ने अपराध। किन विदेशी कम्पनीको झोले भएर उनीहरूको सामान बेचेर दलाली गरेर बस्या भए यहाँको ब्युरोक्रेसीले, यहाँको राज्य प्रशासनले हामीलाई स्वागत गर्थ्यो। किन उनीहरूलाई पाल्ने दलाल र हामीलाई पाल्ने दलाल एउटै हुन्थे। हामीले उनीहरूको दलाल पुँजीपतिहरूको विरुद्धमा जब विद्रोह गऱ्यौँ त्यो सही भएन, स्वदेशी प्रोडक्ट बेच्ने कुरो स्वीकार्ने भएन। मुद्दा मामिला गरियो, जित्यो, लडियो। अब कम्पनीहरू त थिए, गोकुल श्रेष्ठ भन्ने लन्ठु भाग्न थाल्यो। अब अध्यक्ष भएर त्यत्रो वर्ष चलाएको मान्छे नेतृत्व गर्न सकेन। नसकेपछि फेरि म त आश्रम बस्ने जो नि भेट्न आउने भए जाने, सबै स्पष्टीकरण दिने अनि काम कुरो मिलाउँदै मिलाउँदै गएपछि हर्बोका लिडरहरू मध्ये नै खोज्न पऱ्यो कोही हर्बो चलाउने मान्छे। अब म त आश्रम छिरिसकेको थिएँ। त्यही सिलसिलामा के भने 61 सालदेखि 66 सालमा जिबी राईले चाहिँ हर्बोमै काम गर्थ्यो क्या।
66 सालपछि ऊ बिहे गरेर पोखरा गए, सामान्य ग्राहक मार्केटिङ गर्ने मान्छे, हर्बोको मार्केटर क्या, अनि मार्केटिङ गर्ने लिडर, कर्मचारी नै होइन, त्यो मार्केटिङमा बस्ने अब सामान्य लिडर, प्रेजेन्टेसन गर्दै प्रचार गर्दै हिँड्ने प्रचारक, हर्बोको प्रचारक भनौँ न।
एक काम गर्छ भने कर्मचारी थिए कि त्यहाँको? भने तपाईँको मातहतको कर्मचारी भनौँ, सामान बेच्ने। यो कति सालतिर यो चाहिँ?
यो 61देखि 66सम्म। 66 सालपछि ऊ चाहिँ बिहे गरेर ससुरालीको नेटवर्कमा, गोर्खा डेभलपमेन्ट ब्याङ्कको नेटवर्कमा छिरेको थियो होइन, त्यो सहकारीको नेटवर्कमा ऊ 66 सालदेखि छिरेको थियो। पछि यो 68देखि मुद्दा मामिला गर्दै गर्दै हामी 71 72 आउँदा मुद्दा सुद्धा जितिसकेपछि फेरि
मुद्दा चाहिँ हर्बोसँग कानुनी लडाइँको मुद्दा थियो, यो सहकारीसँग जोडिया छैन यो विषय।
कानुनी लडाइँ सबै जित्यो होइन, छैन। अब जित्यो अऱ्यो। अनि जितेपछि के भयो भने अब 71 72 पछि मैले त पुनर्गठन गर्ने भयो नि त बिग्रिएको सङ्गठन। पुनर्गठन गर्दाखेरि जिबी राई चाहिँ खर्च गर्न सक्ने, सहकारीको नेटवर्कमा भएको लगानी गर्न सक्ने देखियो त्यहाँ लिडरहरूमध्ये। अनि प्रस्ताव राखियो,
ए त्यस्ता लिडर थुप्रै थिए, त्यो मध्ये दुर्गा के अरे त्यो मध्ये हाम्रो जिबी राई चाहिँ पैसावाल।
धेरै थिए त्यो मध्ये ऊ चाहिँ फेरि पहिलेदेखि हर्बोमै काम गर्दै आएको, मलाई पनि गुरु भन्ने राम्रो रेस्पेक्ट गर्ने मान्छे भयो, व्यक्तिगत राम्रै थियो होइन।
तपाईँहरूको सम्बन्ध व्यक्तिगत पनि राम्रै थियो होला
गुरु भनेपछि चेलाहरूसँग सबैको राम्रै हुने भयो। अनि मैले 73 साल मङ्सिर 17 गते 400-500 सेयरधनी बोलाएर 400-500 लिडरहरूको बिचमा जिबी राई लगायत हर्बोका अध्यक्ष लगायतका त्यहाँ मध्येका उत्कृष्ट मान्छे 9 जनाको सञ्चालक समिति बनाएर 73 साल मङ्सिर 17 गते सबै हस्तान्तरण गरेँ। अब हरिसाब त त्यतिखेरसम्म मिलेको थिएन, गोकुल श्रेष्ठ भागेर हिँड्दाखेरि उसले दिएका जग्गाहरू यताउता हिसाब किताब मिलेको थिएन नि त। अनि त्यो सबै जिम्मा पनि गोकुललाई के अरे जिबीलाई जिम्मा दिएर मैले गोकुलसँग नि काज गरेँ, जिबीसँग नि काज गरेँ। म 74 साल के 73 सालबाट छोडेँ। अनि 74 सालबाट म अब आजीवन सदस्य भएँ। योग सन्यास लिने बाटोमा हिँडेँ क्या म, अब आश्रमको नीतिमा छिरेँ, किन काम सक्यो नि त, जे जे आरोप थियो सबै क्लियर गरेर छोडियो। अब के भयो भने जिबीले नि मलाई पैसा दिनुपर्ने, गोकुलले नि मलाई पैसा दिनुपर्ने, सेयरको कम्पनीको अरू त्यो वर्षसम्म कमाएका अरेका हिसाब किताब त हुन्छ नि, मैले बिचमा खोजी खोजी गरेर लगानी गरेका ती हिसाब किताब दिनुपर्ने, पैसा दिनुपर्ने भइसकेपछि उनीहरू दुइटै मिलेर के गरे भने यसलाई पैसा दिनुभन्दा यो त हिरो हुँदै हिँडेको छ, झन् ठुलो चर्चित हुँदै हिँडेको छ होइन, यसलाई उल्टो मुद्दा लाएर अल्झाउनु पऱ्यो भन्नेमा जिबी गयो।
सेयरको,
भनेको जिबीले पनि मसँगको एग्रिमेन्टमा धोका दियो, गोकुलले पनि धोका दियो। धोका दिएपछि 74 सालपछि उनीहरूले जग्गाको काण्ड मचाए, जबकि त्यो जग्गा ल्याएको भनेको गोकुल श्रेष्ठले हो, एक्सेप्ट गरेको चाहिँ जिबी राईले हो, म छैन।
तपाईँ त्यसमा संलग्न हुनुहुन्न
म चाहिँ अब बोर्डमा भएको हुनाले, सञ्चालक भएको हुनाले उनीहरूले मलाई मुछेर म लगायतका केही साथीहरूलाई मुद्दा चलाए। अब भन्नुहोस् यो सम्पूर्ण प्रक्रियामा मलाई आरोप लाग्नुपर्ने कारण के छ भन्दा, अनि मैले यो सबै कुरा अब तपाईँले भन्नु सहकारीको कुरा, त्यतिखेर सबै कारोबार भयो, जग्गा दियो, सम्पत्ति दियो, कम्पनी दियो, लिनुपर्ने कागज छन् मसित, सबै डकुमेन्ट छन् होइन। म बसिरहेको छु, देलन देलन भन्दा भन्दै कोरोना आयो, के के आयो, के के आयो, एकचोटि सहकारी काण्ड आयो। सहकारी काण्ड आइसकेपछि त त्यतिखेर भएका कारोबारहरू चाहिँ हुने नहुने हिसाब मेरो नाममा हालेको रहेछ। र फेरि यस्तो इन्भेस्टिगेसन लुज छ कि अहिले मुद्दा चलाएको तपाईँ फाइल हेर्नुहुन्छ भने म प्रमाण दिन्छु। गोर्खा ग्रुप अफ कम्पनी भन्ने चाहिँ लिमिटेड कम्पनी, जिबी ग्रुप प्राली भन्ने उसले पछि दर्ता गरेछ। पुलिसको इन्भेस्टिगेसन कस्तो छ भने गोर्खा ग्रुप भनेको चाहिँ अङ्ग्रेजीमा जिबी ग्रुपै होला भनेर त्यसले गाडी किनेको रहेछ। त्यो चाहिँ पुष्प पनि पहिले सञ्चालक थियो भने मेरो नाम हालेर मुद्दा चलायो।
गोर्खाको,
जबकि त्यो शङ्काको भरमा तपाईँ डकुमेन्ट जोसुकै ल को छ त्यस्तो एकदम चासो राख्ने, पुलिसले एकदम 100% गलत गरे होइन भन्ने तपाईँलाई कसैलाई लाग्छ भने आउनु, म डकुमेन्ट देखाउँछु, सार्वजनिक रूपमा भनिरहेको छु। अब त्यसरी जबरजस्ती नाम हालेर मुद्दा चलाइदिएपछि अब मेरो गल्ती हो भनेको
जीबीसँग जोडेकै कारण यहाँमाथि मुद्दा चल्यो होइन त। जिबी कस्ता मान्छे हो नि त अब भन्नु त, तपाईँसँग त त्यत्रो चिन्जान 64 65 देखि
होइन। 66सम्म जिबी राम्रो मान्छे हो, 66सम्म त 66सम्म पनि हामी 71 72मा भेट्दा के सोच्यो भने 66सम्मकै जिबी बुझ्यो क्या। तर 66 पछि गएपछि चाहिँ ऊ चाहिँ माओवादी, एमाले, काङ्ग्रेसका नेताहरूलाई पैसा खुवाउने, खर्च दिने होइन, गुन्डाहरूसँग चलाउने, त्यो तपाईँ काङ्ग्रेस, एमाले, माओवादी जोसुकै सत्तामा हुँदैन जिबीलाई समाउन नसक्ने कारण के त भन्दा उसले हेडक्वार्टरमै रेगुलर फन्डिङ गर्ने खालको त्यो एउटा गिरोहभित्र छिरिसकेको रहेछ क्या जिबी राई
सबैलाई भने राजनीतिक हेडक्वार्टरमै जिबी राईको लगानी छ।
लगानी छ। त्यो छानबिन कसले गर्ने, उनीहरूले चलाएको देशमा होइन।
आज पक्राउ नपर्नुको कारण के हो जिबी भन्नुहोस् तपाईँले भन्दा?
त्यही हो, आफूले खर्च दिएर राखेको मान्छेले कसरी पक्राउ गर्ने?
किनभने यी सबै जिबीको खर्चले बाँचेका छन् र
धेरै नेताहरूको रेगुलर खर्च उसैले हेर्ने हो, पार्टीको हेडक्वार्टरमा पनि रेगुलर चन्दा दिने मान्छे हो।
ऊ बेला
अनि रहेछ भनौँ न, त्यो त मैले पछि कहिले थाहा भएन, मलाई धोका दिएपछि मैले खोज्न थालेँ त के पो जिबी राई त्यो पहिले जस्तो त छैन त, मलाई धोका दिन थाल्यो भने खोज्दा पो थाहा भयो त ऊ त कस्तो ठुल्ठुला यो ढुङ्गा खाने, बालुवा खाने, क्यासिनोमा लगानी, मिटर ब्याजी, त्यस्तो त्यस्तो काम गर्न थालेर ऊ डाउन भइसकेको रहेछ। त्यो 1600 करोडको नेटवर्क छ भनेर त म उधारो सेयरै दिन्न थिएँ नि, हिसाब किताब गरेर टुङ्ग्याएरै दिन्थेँ नि त। मैले त हर्बकै सामान्य लिडरै सम्झेँ नि त, उसले मेरो जेठानले अमेरिकाबाट चलाउनुहुन्छ, मेरो हातमा केही पनि छैन भन्थ्यो। त्यो सहकारी पनि जेठानहरूले अमेरिकाबाट हेर्नुहुन्छ भन्थ्यो होइन, जिबी बमजम भन्ने त्यो गोर्खा डेभलपमेन्ट ब्याङ्कको सञ्चालकै थिए, उनको जेठानले चाहिँ अमेरिकाबाट हेर्छ भन्थे, मैले पत्याएँ। तर ऊ भित्रभित्र त 1600 करोडको नेटवर्क रहेछ, त्यो त कल्पना गरे भन्दा नि बाहिर यो सहकारी काण्ड आएपछि पो थाहा भयो त, त्यति ठुलो नेटवर्क छ भने त
अहिले कहाँ छन् जिबी? तपाईँलाई के अनुमान छ?
होइन। मलाई थाहा छैन, मैले त्यसै बोलेर पनि अर्थ छैन भोलि फेरि अनि यहीँ बोले आधारमा लगेर थुनिदिन्छन्।
होइन, तपाईँले अनुमान
त्यही भएर तपाईँ के भन्नुहोस् भने नेपाल प्रहरीलाई काङ्ग्रेस एमाले र माओवादीका नेतालाई जिबी राई कहाँ छ थाहा छ, यति बुझ्नु।
रविलाई पनि थाहा छ?
रविलाई थाहा छ, रविलाई थाहा छ। र रविलाई केसम्म थाहा छ भने कान्तिपुरमा दिएका न्युजहरू पनि जिबी राई मार्फतै गएका न्युजहरू हुन् भने थाहा छ।
रमेशले ए रविको बारेमा कान्तिपुरमा गएका न्युजहरू जिबी राई मार्फत
रविकै विरुद्धमा जिबी नलागा भएदेखि रवि राईलाई यति क्षति हुँदैन थियो। आज रासोपाले किन जिबी राईको विरोध गर्दैन तपाईँ आफै सोच्नु।
किन गर्दैन?
दुनियाँको विरोध गर्छ, जिबी राईको कारणले रवि गर्दैन किन त?
उच्चारणै गर्दैन, त्यही त म सोध्दैछु।
मान्छे रवि लामिछानेले भने होला नि त जिबी राईको चाहिँ विरोध नगर्नु है भनेर, अरू पत्र के के होला?
ए अरू कुरा पनि सार्वजनिक गरिदिन्छ भनेर
तपाईँ भन्नु न 1600 करोडको तपाईँ हिसाब गर्नु न, 1600 करोडमा 600-700 करोडको निवेदन पर्यो, आम पब्लिकको निवेदन पर्यो, 1000 करोड बचतकर्ताको त केस आएन नि, मुद्दा आएन नि, त्यो 1000 करोड पैसा कसको? तपाईँ के मिडिया चलाउँछन् नेपालका पत्रकारले भने क्या? तपाईँ आज मान्नुहोस् के अरे दिपेश पुन स्वर्ण के अरे हाम्रो अहिले सुप्रिमको सचिव थिए होइन, उनी 4 लाख धरोटीमा छुटे, तर सञ्चालक समितिमा नभएको ऋण लिएको, त्यो पनि इन्डाइरेक्ट ऋण लिएको रवि लामिछाने छुटे त। सञ्चालक समितिलाई दिएको फेसिलिटी पनि एउटा ऋणी वा इन्डाइरेक्ट ऋण लिने मान्छेलाई दिइरहेको छैन नि, होइन? अनि दिपेशको पुनकै श्रीमती पनि स्वर्णलक्ष्मीको सञ्चालक हो, कुमार रम्देलकै श्रीमती पनि हो, जिबी राईकै पनि श्रीमती होलान्, दाजुभाइ होलान्, कुनै एकजनालाई छोएको छ? 5वटा 6-7वटा सहकारीमा 7 × 9 जना सञ्चालक समिति, 7 जना, 7 7 49 जना हुन्छन् सञ्चालकहरू।
के हो त कारण यसको? रविलाई मात्रै लखेट्नुको पछाडि
त्यो तपाईँले भन्नु पऱ्यो क्या, मैले कसरी भन्नु, कसरी तपाईँले भन्नु पऱ्यो, तपाईँ मूल्याङ्कन गर्नु न।
मैले कसरी भन्नु?
तपाईँ 8-10वटा सहकारीमा सञ्चालकहरूलाई दिएको फेसिलिटी पनि रविलाई दिँदैन र सञ्चालक समिति पनि सबैलाई कारवाही गरिँदैन। जब जिबी राई एउटा पो भाग्यो होला त, अनि 40-50 जना लिएर भाग्यो होला त। जिबी राईको छोराहरू कहाँ छन्, परिवार कहाँ छ, श्रीमतीको नाममा पनि पैसा कहाँ छ? तपाईँ भन्दै जिबी राईको अहिले पनि कम्पनी चलिरहेछ, गोर्खा के अरे त्यो टेलिभिजन ग्यालेक्सी टेलिभिजनमा भएको पार्टनरलाई चाहिँ कारवाही हुने, सहकारीको पैसा गयो भनेर, अनि कम्पनीलाई त कारवाही भयो नि।
टेलिभिजन त चलेको छैन नि त आज,
अनि अरू जिबी राईले लगानी गरेका सहकारीको पैसा गरेर लगानी गरेर नेचर हब्स लगायतको अरू कम्पनीलाई कारवाही भएको छ, चलिरहेछ त अहिले पनि। शङ्खमूलमा गएर कम्पनीहरू त नेचर हब्स चलिरहेको छैन। नेपालमा मिडिया पनि छैन, पुलिस पनि छैन, प्रशासन पनि छैन, सबै सेटिङ मास्टर छन् र सेटिङ मास्टरहरूको गिरोह छ।
सरकार पनि छैन
त्यो गिरोहबाट न्यायको अपेक्षा गर्नलाई आम मान्छेलाई गाह्रो छ।
भने तपाईँलाई थाहा लाग्छ कि लाग्दैन रविका कारण जिबी फसे अथवा जिबीका कारण रवि फसे? किनभने जीबीसँग त्यस्तो पनि हुन्छ र?
दुइटैको कारणले दुइटै पछि, दुइटैको कारण दुइटै हुन्छ। जस्तो यदि रवि लामिछानेले जिबी राईलाई समानुपातिक सांसद दिएको भए आज यो कुनै घटना घट्दैन थियो।
किन, कहाँ मिल्थ्यो हिसाब, कसरी मिल्थ्यो त?
टेलिभिजन चलाउने बेला करोडौँ रुपियाँ ल्याएर जिबी राईले सहयोग गर्ने, अनि सांसद मन्त्री हुँदा चाहिँ एक्लै हुने, पार्टनरलाई तान्नु पर्दैन, भारीभुरी को कोलाई चाहिँ तानेर बनाइदिने, जिबी राई जस्तो हस्तीलाई चाहिँ नबनाउने झोँक चल्दैन।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बन्नमा जिबी राईको पैसा पनि लगानी भएको छ
होइन, ग्यालेक्सी टिभी चल्न त भारै छ नि त।
होइन? रासोपा बनाउनु भएको छ, अनि ग्यालेक्सी टिभी बनाउनु भएको छ भने रासोपा बनाउनु भएको भए पो जीबी
अनि ग्यालेक्सी टिभीकै ग्राउन्डमा रासोपा बन्यो नि। अनि ग्यालेक्सी सुन्नु न, रवि लामिछानेलाई लगानी गरे हो नि त ग्यालेक्सी भनेको, ऊ कुनै टेलिभिजन सञ्चालक हो र जिबी राई? रवि लामिछानेको विश्वासमा ग्यालेक्सी टेलिभिजन खडा गरिदियो हो नि त जिबी राईले। भनेपछि रवि लामिछानेको ब्रान्डको कारणले बनेको रासोपामा चाहिँ जिबी राईलाई स्पेस दिनु पर्दैन, आफू बच्ने हो भने। जबै काङ्ग्रेस कम्युनिस्टै जिबी राईले फन्डिङ गरेर चलाउँछ, नेताहरू नि पकेटमा राख्छ, पुलिस प्रशासनले समाएको मान्छे छोडिदिन्छ होइन, गृहमन्त्रीले जिबी राईलाई गाडीमा राखेर बन्द गरेको पासपोर्ट खोल्नलाई लान्छ, त्यस्तो पावरफुल जिबी राईलाई सामान्य सांसद पनि नदिने रवि लामिछानेले झोँक चल्दैन नि। गाँठी कुरामा बहसै हुँदैन नेपालमा खालि।
त्यति भए यसको मतलब अहिले जे लफडा भइरहेछ, जिबी राई समानुपातिक सांसद रासोपाको बनेको भए आज रवि जेलमा पनि हुन्थेनन्, यो लफडा केही पनि हुन्थेन। अनि यो सहकारी थिए अथवा सहकारी पीडितको आवाज कसरी बाहिर आउँथ्यो?
तपाईँ एउटा कुरो फेरि म भनिदिन्छु, सुन्नु न, फेरि मलाई फेरि मुद्दा फोक्नु छैन।
आज धनराज गुरुङ र हाम्रो के अरे के पोखरेलले रिस
धनराज गुरुङ लगायतका अरू अरू बचे जस्तै जिबी राई पनि बच्थ्यो। र अर्को कुरा के भन्नुहोस् भने 1600 करोड सहकारीको नेटवर्क हुँदाखेरि त्यो ऋण लगानी गर्दाखेरि 3200 करोडभन्दा बढीको सम्पत्ति हुन्छ क्या प्रभु। धितोको त 50% लगानी हुन्छ।
तपाईँले हिसाब गर्नु। अनि 600-700 करोडको चाहिँ निवेदन पर्यो, मुद्दा पर्यो, पैसा नपाएर हो, 1000 करोडको परे छैन नि। एकछिनलाई मान्नुहोस्, जिबी राईको गाडी बेचेर कुन चाहिँ नेताको पैसा मिलिरह होला, जिबी राईको सम्पत्ति बेचेर कुन चाहिँ कर्मचारीको पैसा लिइरह होला। अहिले जति त्यो 1000 करोडवाला मान्छेको छ नि, त्यो हिसाब चाहिँ रातारात मिलाउने काम भइरहेछ। जिबी राईले लुकाएका सम्पत्तिहरू, जिबी राईले राखेका सम्पत्तिहरू होइन हस्तान्तरण गर्दै त्यो 1000 करोडको हिसाब मिलाइरहेको हुनसक्छ, सक्दैन आजभोलि। 1000 करोड मुद्दामा नजानु भने त त्यो हिसाब मिल्दैछ, अहिले मिलाइँदैछ।
ए त्यो मिलाइँदैछ।
जब त्यो 1000 करोड सकिन्छ, जिबी राईको काहीँ केही उपाय लाग्दैन, सत्यानाश भएपछि अनि बल्ल समाएर ल्याएर थुनिदिने हो।
त्यसपछि जिबी
अनि डुब्ने को हो भन्दा पब्लिक, जो मान्छेले अहिले निवेदन हालेर मुद्दा चलायो नि, लास्टमा डुब्ने उनीहरू।
ए 1000 करोडको हिसाब मिलाइँदैछ अहिले। त्यो हिसाब मिल्यो भने जिबी सार्वजनिक हुन्छ। यो जीबीलाई लुकाउनमा सबै लागे छन्।
सबैलाई नलागे भए तपाईँ हामीलाई भए छोड्थ्यो, हुँदैन भए मुद्दा चलाएर त मान्छे थुन्छ भने तपाईँ हामी जस्तो सामान्य मान्छे छोड्थ्यो? देश दुनियाँ लगाइहाल्छ नि। जस्तो एउटा देश चाहिँ एउटा व्यक्तिले असफल बनाउन सक्दैन नि। नेपाल सरकारले जुनसुकै देश, बेलायत होस्, अमेरिका होस्, जुनसुकै देशमा हामीलाई यो लेभलको क्षति गरेर ठगी गरेर फरार अपराधी हो भनेपछि त्यो देशले सहयोग नगर्ने भन्ने हुन्छ अपराधीलाई बचाउनलाई।
तपाईँसँग कुनै हिसाब छ कि छैन जीबीको?
हाम्रो टोटल टिमको 50 करोड जतिको हिसाब मिले छैन,
तपाईँले लिन बाँकी छ कति?
किन छैन? त्यो त हिसाबै छैन, कति दिने भन्ने हो, सहमति गर्नुपर्छ
होइन, करोडौँ छ।
छ।
तपाईँ आफै पीडित हुनुहुँदो रहेछ त जीबीबाट।
अनि त्यत्रो अनि मैले सहकारी छानबिन समितिले दिएको रिपोर्ट के हो, मैले फेसबुकमा हालेका रिपोर्टहरू मेरो बारेमा कोही सुन्दै सुन्दैन, बोल्दै बोल्दैन। मैले त उधारो है तेरिका उधारो सम्पत्ति दिएको, उधारो कम्पनी दिएको, पछि हिसाब गरौँला भनेर जिबी र मेरो एग्रिमेन्ट छ, उसको र मेरो नाममा कम्पनी दर्ता छ, अनि त्यो डकुमेन्ट हेरेर कसैले केही रिपोर्टै बनाइदिँदैन, अनि गर्ने के
उल्टो तपाईँलाई भिक्टिम बनाइयो त। त्यसो भए त तपाईँले जीबीलाई सार्वजनिक गराउन पहल गराउनलाई तपाईँले पनि भूमिका खेल्नु पर्यो नि त।
भन्दैछु। सहकारी छानबिन समिति, संसदीय समितिले बनाएको रिपोर्टको आधारमा केस चलाउँदैन, कसरी तपाईँले छानबिन गर्नुहुन्छ भने?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय होस्, धन्यवाद छ, बोलाउनु भयो, सत्सङ्ग गर्ने मौका दिनुभयो।
हस् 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 हस्।